वाह, हाम्रो छोरी पनि आज मलाई भेट्न कति वर्षमा, 3.5 वर्षमा भेट गर्न आइन्। वाह, कति खुसी छौ, रुनु चाहिँ पर्दैन नि। ल ल ल, यस्तो गर त, आमामा रुएको विचार। ल ल, रुनु हुँदैन। ल आमामा रुको,
सबै गाजलको मस्कारा।
रुनु हुँदैन। ल होइन, झोला बोकेर। आज 3.5 वर्ष पछाडि छोरी र म भेट भएको है। छोरी लिएर विचार त्यस्तै हो।
कालो न कालो देखिरहेको छ।
अनि तराईमा बस्ने मान्छे कालो त हुन्छ। अब यहाँ बस्ने हो। अनि त्यस पछाडि छोरीसँग भेट भयो है। मलाई पनि कस्तो कस्तो लागिरहेको छ। अनि यस्तै हो छोरी, मेरो दुनियाँमा मेरो संसारमा एकजनै मात्र मान्छे छ सबैभन्दा प्यारो होइन, जसको लागि सधैँ म सोचिरहेको छु, थिङ्किङ गरिरहेको छु, के होला कसो होला फ्युचर के होला भन्ने, उही हो है। उसैलाई भेट्न चाहिँ आएको नि म फेरि इमर्जेन्सीमा मलेसियाबाट जुलाईमा आउनुपर्ने मान्छे। अनि त्यस्तै भएर छोरीले बोलायो, म पनि आइहालेँ। ल सर्ट भिडियो बनाएको। अब हामी पछि भोजपुर जान्छौँ होइन। अब त अलिक मोटी पनि भइछिन्, फार्मेसी पढेर फर्स्ट डिभिजनमा पास गरिन्। हाम्रो छोरी ट्यालेन्ट छिन्। बाउको नाम, बाउले जति दुःख गरेर कमाएको पैसाहरू चाहिँ एकदम सही सदुपयोग भइरहेको छ क्या। छोरीसँग केही गुनासो छैन है मेरो। गाइज, म चाहिँ नेपाल आइपुगेँ। अनि यो इटारी यहाँ बसेको छु। यहाँ चाहिँ सधैँ बस्ने होटलमा यहाँ बास बस्न आइपुग्यो। अनि यो रुम लिएर बस्दैछु है, 205। छोरी मेरो साथमा छोरी पनि हुनुहुन्छ। अघि केही सामानहरू लगिसकेको अवस्था। त्यो अट्याची लैजाऊ त, गुड्काउँदै गुड्काउँदै। बेल्टहरू पनि ए एयरपोर्टमा यता र उता लछार पछार गरिदिएर है। ए म पनि देखिँदो रहेछु सिसाबाट है। ल अब सामानहरू त्यहाँ छ, केही छ यता टेबलमा राख्नुपर्छ। यो तिनवटा झोला ल्याउनलाई मलाई यति आपत पर्यो एयरपोर्टमा। उफ, यो एउटा 35 केजी लगेज थियो, अनि यो एउटा बोकेर आएको एयरपोर्टमा। यो ल्यापटप यो झोलामा थियो। ल्यापटपलाई यो वेट 10 किलोभन्दा बढी भएछ र त्यो खोल्नु लाएर यसमा सारेर 15-20 मिनट चाहिँ मेरो लस्ट बनाइदियो।
घडी पनि आयो कि आएन?
छोरीलाई घडी ल्याइदिएको कता छ के छ अब म एकछिन हेर्छु है।
फेरि त्यो मान्छेको म।
अब अनबक्सिङ गरिदिन्छु म, के के छ कता छ। यो चाहिँ मेरो छोरी है, प्यारी छोरी, एक्ली छोरी, बाउकी छोरी। धेरै मान्छेले छोरीलाई देखेपछि मेरै छोरी भनेर गेस गरिहाल्छ अरे, सिधै बाउकै छोरी हो। ल
अस्ति आन्टीले पनि त नचिनिकन, मतलब कहिले नभेटिकन मलाई चिन्नुभयो।
बुन बुनु भन्यो एकैचोटि। ल अब सामानहरू एकछिनमा म अनबक्सिङ गर्छु छोरीलाई है।
होला कि।
छोरीलाई बाउले के ल्याइदिएको होला मलेसियाबाट भनेर चाहिँ एक्साइटेड भइरहेको छिन् है। ओपन गर्दैछिन्। खासै चाहिँ केही छैन, कुनै कुनै चिज चाहिँ सरप्राइजवाला पनि छन् है। भोलि अब चाबी खोला है।
साथी।
अब त्यहाँ नयाँ चाबी दुईटामा एउटा लाग्छ है, त्यो ती तिनवटा भएको। यो काठमाडौँको गुतपाक भन्ने तिमीले ल्याइदिएको छ। काठमाडौँ ए पुष्टकारी होला हो, स्पेसल।
होइन, पुस्तकालय। Thank you.
मनपर्छ? पर्दैन? ल त छोरीले भन्थ्यो त्यहाँ के के खानेकुराहरू पाउँछ ल्याइदिनु है बाबा भन्थ्यो। अनि मैले स्पेसल आँप ल्याइदिएको छु है,
अघिदेखि लागेको रहेछ, बाबाले भन्नु नै भएन।
मलाई थाहै भएन। म्याङ्गो ल्याइदिएछ, सट्ट प्लास्टिक टाउकोबाट खोल। Can you open?
एकदम भारी छ।
भारी, त्यही भएर त उहाँ एयरपोर्टमा झोलाहरू अलग अलग गर्नु लगाएर। त्यहाँ चाहिँ फ्रुट छ है,
मेवा क्या आँप।
आँप म्याङ्गो
वाउ।
फोड न।
ओ
यो मलेसियामा थाइल्यान्डबाट आउने आँप है। आँप
झन्डै मेरो आधी होला नि यो आँप त।
गरौँ छ हो राख। अर्को पनि छ। अनि एउटा
यो अलिक यो के हो? मेवा?
मेवा होइन, त्यो के अरे एभोकाडो, गिलो भएको छैन एभोकाडो, हेर हेर ठुलो गिलो भयो कि भएन?
एभोकाडो
छैन। ए ल ल ल, म त तनाव भयो। तर हिजो त हिँडेको, आज आइहाल्यो। विदेश भन्नु मात्र छ। यत्रो ठुलो यहाँहरूले चाहिँ देख्नु भएको छैन है। के अरे एभोकाडो नेपालमा हुँदैन यति ठुलो। यो लगभग 800 ग्राम होला। ल हेर्नुहोस्, यत्रो हुन्छ। दुईवटा हातमा बिचमा राख त। ल हेर्नुहोस्, यति ठुलो एभोकाडो छोरीले ल्याइरहेछ। यसले चाहिँ मुटुहरू सम्बन्धी चाहिँ रोग निको पार्छ अरे, विभिन्न किसिमको रोग निको पार्छ अरे। कानमा लगाएर सुन्छ। अनि त्यहाँ पनि दुईवटा म्याङ्गो, ए के अरे म्याङ्गो छ है।
स्याउ पनि छ यहाँ।
एउटा एप्पल छ, यो
स्याउ त नर्मल नेपालकै जस्तै।
नेपालकै जस्तो टेसिलो छ। यति बोकेर ल्याएको
ओ ड्रागन फ्रुट
एउटा, ए सरी ड्रागन फ्रुट पनि बोकेर ल्याइदिएछु एउटा। राम्रो लाग्छ होइन, मिठो लाग्छ। कहिले खान्छ?
यो
आज त भात खाने कि फलफुल खान्छौ कि भोलि बिहान टन्नै खाने?
भोलि बिहान खान्छु।
हुन्छ।
यति हो।
त्यहाँ एप्पल ए के अरे म्याङ्गो छ,
स्याउ नै छ, ए आँप नै छ।
आँपै छ।
ओए लाम्चेवाला आँप हेर गाइस।
ओहो बिग्रेछ कि क्या?
ला
यो चाहिँ आजै खानु ल। यति ठुलो यो, यसको बिउ राख्नुपर्छ है छोरी हाम्रो जग्गामा। यो खालि ड्याम ड्याम फल्यो भने त होइन,
सरी,
वर्षैभरि खाइ बेच्न पाइयो भने त आमामामा उम्रिनु पर्ने।
उम्रिन्छ के नेपालमा?
राख। अर्को पनि एउटा होला, त्यो चाहिँ हेल्दी छ कि,
ओए यो गिलित्त भइसकेछ बाबा।
यो भोलि बिहानै खानु। दुईवटा चाहिँ उता टेबलमा राख ल। त कस्तो लाग्यो फलफुल मलेसियामा? नेपालको भन्दा त धेरै ठुल्ठुलो हुन्छ होइन जे पनि। Good, okay, bye. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला।
लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
धन्यवाद। दर्शकवृन्द, हामी चाहिँ यतिखेर यो दुलारी भन्ने चोकमा आएको छौँ। मेरो छोरी हुनुहुन्छ साथमा, म अनि अहिले चाहिँ यहाँ यसो सानोतिनो कामले आएको है। हाम्रो झोला झ्याम्टाहरू पनि छ होइन, सामानहरू। खास चाहिँ यहाँ कहीँ सामान राख्ने ठाउँै छैन, सबै धुलै धुलो। यो चाहिँ यो पूर्व पश्चिम हाइवे चाहिँ पुरै फोर लाइन बनाउने भएको कारणले चाहिँ सबै यहाँ चाहिँ बाटो बनाउँदैछ, धुलै धुलो छ हेर्नुहोस् जताततै। यो चाहिँ दुलारी भन्ने ठाउँ है, अहिले दुलारीमा आइपुगेको छ।